HKR Entertainment presents.
जिन्दगी लफडै लफडा,
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता। हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा,
जिन्दगी लफडै लफडा,
लफडै लफडा, लफडै लफडा।
जिन्दगी लफडै लफडा।
यो घरको मान्छेहरू कता कता गएछ, बिहानदेखि देख्दिनँ म, कोही पनि छैन। होइन, यो घरमा काम गर्न त मैले मात्रै ठिका लिएर बसेको छु कि क्या हो? बिहान उठेदेखि बेलुकासम्म मैले मात्रै काम गर्नुपर्ने। आज त म पनि गाउँतिर गइदिन्छु, मैले मात्रै गर्नुपर्ने काम, कोही पनि छैन घरमा।
माथिबाट घर देखाएको थियो जस्तो लागेको थियो यसो हेर्दा, फेरि यता पछाडि पुगेछ हो कि होइन? यहाँनिर को हुनुहुन्छ दिदी? दिदी,
म यता बाख्रालाई खोलिदिँदैछु है। के भयो भाइ?
ए तपाईँ त्यता भन्नुहुन्छ, म त्यहाँ भित्र पो हुनुहुन्छ कि भनेर बोलाएको नि।
के थियो भाइ?
ए यहाँनिर जाँड पाउँछ भनेको सुनेको थिएँ कि दिदी, माथिबाट भनेको थियो, अनि जाँड खानु पाएको थियो म त।
ए भाइ तिमी मलाई चिन्यौ?
तपाईँलाई चिनिनँ नि मैले दिदी।
अस्ति तिमीलाई बोरामा हालेर लडाउँदाखेरि भेनालाई फोन गर्ने मैले त हो नि, बिर्स्यौ?
अम्बो दिदी कहाँ चिन्नु त्यतिखेर मैले तपाईँलाई, म त होसमै त थिइनँ। ए दिदी छोडिदिनु त्यो कुराहरू कि, बरु यसो जाँड छ भने खाइदिउँ न।
यति सानो उमेरमा पनि तिमी जाँड खान्छौ? अलिअलि होला, आऊ न बनाइदिन्छु नि।
दिदी जाँड भन्ने पनि उमेरले खान्छ र, हामी त सानैदेखि जाँड खाँदै हिँडेको, छ भने बनाइदिनु न।
हाम्रो मायामा बहुत धेरै शङ्का लागिरहेछ।
के कुरा?
कति धेरै मान्छे हाम्रो पछि लागिरहेछ। तिमीले याद गरेको छ?
छैन, को छ र त्यस्तो?
यो मोहनलालको त अस्तिदेखि मलाई चालामाला ठिक लागेको थिएन। कसको छोरी कि बुहारी बिगार्न लाग्यो हौ? आफ्नो त छोरी सोझो छ, इमान्दारी छ, अरूको के चासो गर्नु?
ए दिदी यहाँनिर गाउँमा त जाँड रक्सीहरू पनि पाउँदैन रहेछ है, तपाईँहरूको चाहिँ त्यसले बेच्नुहुन्छ?
पहिला पहिला चाहिँ बनाउँथेँ, अहिले चाहिँ अलिअलि मात्रै बनाउँछु नि भाइ।
गाउँमा यत्रो भइसक्यो कि दिदी भेनाकोमा त मासु जाँड रक्सी भनेर सुन्नु त पाउँदिनँ।
ल भाइ खाऊ, कस्तो छ कुनि?
दिदी जाँड त साह्रो कडा रहेछ हौ, पुरानो हो कि यो जाँड त, निकै छिपेको छ त।
अँ भाइ, अस्ति साउने सङ्क्रान्तिमा पकाएको थिएँ, खाने मान्छे कोही थिएन। कस्तो रहेछ, मिठै रहेछ?
अँ दिदी जाँड चाहिँ खोजेकै जस्तो पाएँ क्या, यस्तो मिठो जाँड हो। अब चाहिँ जाँड खानु यहीँ डेली आउनु पर्ला जस्तो लाग्दैछ हौ।
सधैँ त के हुनु, यो नि अस्ति सङ्क्रान्तिमा पकाएको थिएँ, हुँदा त दिन्छु नि, आउनु न।
अबे भेना, ला दिदी भेना पाउँदो रहेछ त। मलाई त यहाँ जाँड किनेर खाएको देख्यो भने त मार्छ त। म भित्र लुक्छु ल दिदी।
ठुली, ए ठुली,
ए देशी दाजु पो आउनु भएछ त। आज कहाँबाट आउनुभयो? भित्रै आउनुहोस् न।
यसो बारीतिर आएको थिएँ कि अन्त जाँड खाउँ भनेर हौ। जाँड छ कि छैन ठुली? म खाउँ के हो?
धेरै त छैन जाँड, अलिकति होला, यहीँ छानेको, यही खाएर जानु न दाजु।
ए हुन्छ, ल्याउ न, कति के छ खाइदिउँ।
हुन्छ।
हिजो आज के गर्दैछौ ठुली घरतिर?
त्यत्तिकै मेलापात गयो, घरमै बस्यो। यति नै रहेछ दाइ त।
ए ए हुन्छ बहिनी। जाँड त ठिक छ के हो, जाँड त छिपेको रहेछ नि हौ ठुलीको त।
अँ दाजु, अन्तिम भएर कडै भयो होला।
होइन हौ ठुली, ठुले पनि नआउने रहेछ, धेरै साल भयो। होइन, तिमी एक्लै बस्ने कि के छ हौ विचार?
के सोच्नु र हौ दाजु, आउँछ भनेर पर्खी नै रहेको छु, आए आउँछ नआए घर व्यवहार चलाएकै छु।
घर व्यवहार चलेर मात्र भएन नि ठुली।
होइन है दाजु, अब बुढेसकालमा के चल्नु पर्यो?
चल्ने कुरा त बिस्तारै भनौँला नि ठुली। सरकारले पनि दुईटा बिहे गर्ने अनुमति दिँदैछ, कि विचार गर्छौ? लक्क जवान छु, म पनि जवानी नै छु, कि कसो ठुली?
होइन हौ दाजु, के भन्दै हुनुहुन्छ? दिदीले थाहा पाउनुभयो भने मार्नु होला नि।
होइन हौ ठुली, दिदीले किन मार्छ हौ? दिदीले मार्छ भनेर नडराउ न, अझै पनि दुई तिनजना पाल्ने त छ पो है हिम्मत।
छ्याउ देशी दाजु, रेला नगर्नु न।
आची, यो त घरभित्रबाटै निस्किँदैछ। होइन त चाहिँ त्यहाँभित्र के गर्दैछस्?
ए मेरो कान्छी बिहा गर्ने मेरो दिदी चाहिँ खासमा चाहिँ भेना जाँड खान आएको थियो कि, तपाईँ आउँदै रहेको देखेर यसो लुकेको त, लुकेपछि तपाईँको वास्तविकता थाहा भयो त होइन? दिदीको छेउमा त पुरा लुक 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 हुन्थ्यो, यहाँ आएर बुझ्दैछु त। झन् यहाँ आएपछि त सनक्कै अझै उल्टा कान्छी ल्याउँछु। आमामामा।
हेत्तेरिका, के को बिहे गर्छ हौ? जिस्काएको पो त हौ। आइज यहाँ बस, बेकारमा। अलि जाँड खान्छस्? किन मसँग त अप्ठ्यारो मानेको? अलि खान्छस् जाँड?
अँ बुझ्दैछु नि, भित्र बसेर सुनिरहेको थिएँ मैले, कान्छी बनाउने हो अझै।
होइन, जिस्केको पो त त्यो त।
आमामामा है, आँट त खतरा लिएको नि।
तिम्रो भेनालाई सम्हालेर राख है, मलाई कान्छी बनाउँछु भन्दैछ नि।
होइन
यस्तै तरिकाले हुन्छ भेनासँग।
होइन, मैले जिस्केको भए त कहाँ कान्छी ल्याउँछ हौ?
अरे सालो भेना जस्तो बोल्दैछ त। होइन, सालो भेना त यहाँ पो रहेछ त।
ए दिदी पो हुनुहुँदो रहेछ त, आउनुहोस् न भित्रै।
यसो तिर्खा मेट्नलाई हौ एक मग खाइदिउँ भनेको।
आमामा, यो जडियाहरू त हातमा जाँडको मग लिएर म त कहाँ पो गयो भनेको त यहाँ रहेछ।
आउनुहोस् न दिदी, बस्नुहोस् न।
घरमा चाहिँ कोही छैन, यता आएर थुप्रेर बसेको रहेछ।
होइन दिदी, म कहाँ आएको, मलाई त भेनाले लिएको थिएँ यहाँनिर।
अँ, यो भित्र बसेर धोक्दै रहेछ के, कहाँ गयो भनेर खोज्दै आएको त। त्यो भएर यसैले खाँदै गरेको चाहिँ एक मग खाएको मात्र हौ।
अम्बो भेना, लुकेर खाएको कुरा चाहिँ भनिहाल्नु भयो, त्यो लुकेर सुनेको कुरा पनि भनिदिउँ कि?
के कुरा सुनिस् भन त भाइ?
के कुरा हुनु र दिदी, भेनाले यहाँ दिदीलाई बिहा गर्छु भन्ने कुरा पो गर्दैथ्यो अघि त। दिदी तपाईँको त साउथ आउने भयो नि।
अँ दिदी, मलाई त उहाँले लाने भन्दै हुनुहुन्थ्यो, अब चाहिँ मलाई लानुहुने कि नलानुहुने दाजु?
ए कान्छी ल्याउने, बिहा कान्छी बिहा गर्ने रे।
ओ दिदी, हान्नु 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 दिदी, ओ हान्नु हान्नु दिदी, हान्नु हान्नु दिदी, हान्नु हान्नु हान्नु, अझै हान्नु, अझै अझै, ओ हान्नु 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 हान्नु।
जिस्केको
म होइन दिदी, म होइन, होइन होइन दिदी, भेनालाई कुट्नु न, भेनाले गर्दा हो यो सबै भएको यस्तो, भेनाले बिगारेको यो काम सबै।
तिमीहरूलाई घरबाटै पुगौँ न म। बिहे गर्ने अझ तिमीहरूलाई घरबाटै पुगौँ म होइन।
बित्थामा धुलाई खाएर गयो यो दाजु र भाइले, अब घरमा गएर कति धुलाई खाने हो?
म त यो आकाश छ नि चाचारी, यो भन्दा धेरै माया गरिहाल्छु।
हो र?
हो त चाचारी।
मलाई मात्रै गर्छौ कि अरूलाई पनि गर्छौ?
चाचारी म तिमी भन्दा अरू कसलाई गर्न सक्छु चाचारी? मेरो त पहिलो प्यार हो तिमी चाचारी।
हो र?
ए कुरा त यस्तो पो, किन यो चाचरले मेरो मायालाई एक्सेप्ट गर्दैन भनेको त चटपटेसँग लक्कै रहेछ नि त। अनि कहाँबाट चुलबुलेको मायालाई यसले एक्सेप्ट गर्छ त?
ठिकै छ, म भने चाहिँ यसलाई पागल जस्तो माया गरिरहेको थिएँ, तर मेरो मायाको अपमानको बदला म लिएरै छाड्नेछु। त्यत्तिकै म कहाँ जान दिन्छु र?
चचरी, हामी कति माया गरेछ तिमीलाई। हामी भनेर गएको थिएन हिजो बिहान रसबारी ल्याइदिन्छ भनेर, जेरी ल्याइदिन्छ भनेर।
हो खै त अनि?
त मैले यहाँ जेरी ल्याइदिएको छ, चाचरी खान्छ भनेर। कति मिठो छ त्यो।
वाह, thank you.
मैले भनेको थिएन चाचरी रसबरी ल्याइदिन्छ, जेरी ल्याइदिन्छ हामी भनेर। कति मिठो छ चाचरी जेरी।
मिठो छ।
हामी यति धेरै माया गरेछ तिम्रो, यति धेरै गुलियो गुलियो मिठो मिठो खानेकुरा ल्याइदिएछ, तिमी तितो तितो बोलिहालेछ हामीलाई। यहाँ हेर चाचरी, हामी रसबरी ल्याइदिएछ तिम्रो।
कस्तो चेप्टो रसबरी हो यो, यस्तो नि रसबरी हुन्छ त्यही पनि सेतो अरे। तपाईँको चेप्टो रसबरी तपाईँ आफै खानु गएँ म चाहिँ। यति मिठो ल्याइन्छ भनेको त्यति गएको ल्याइदियो, त्यही पनि सेतो।
हामी यति राम्रो यति मिठो रसबरी ल्याइदिएछ, तैपनि चाचरी जहिले रिसाएर गएछ। यो मेरो दुईटा दाना कसरी चेप्टिहाल्यो? चेप्टिहाले पनि बहुत मिठो छ, चाचरी खाइहाल्दैन, हामी खाइदिन्छ।
के भएको होला नि, मार्छ होला मलाई अब। के चाहिँ भन्नु जानु कोही पनि हुँदैन। आमा कहाँ जानुभएछ? भन्न पो हुनुहुँदो रहेछ। के गर्नु अब म टिकटक लाइभ बस्छु बरु। डबल ट्याप लाइभले सेयर पनि गरिदिनु है। रोज दिनु न, रोज रोज।
होइन देशी काका फेरि के लफडा मचाउनु भयो त? होइन, यिनीहरूको त परिवारै कुदिरहेको छ त, केही न केही त लफडा हुनैपर्छ। चुलबुललाई नभनी त कहाँ छोड्छु त म?
अब व्यापार पनि मन्दी भइहालेछ, आफै बनाउने हो आफै खाइहाल्ने हो चटपटे। अब चाचरीलाई रसबरी दिइहालेछ, चटपटे हामी बनाउँछ खाइहाल्छ। म त जादु गरिहालेछ चटपटे बनाउनेमा, यति मिठो बनाइहालेछ, कस्टमर किन आउँदैन साला। खाली खाली खुट्टा कुदिहालेछ। त्यसै दाइ के भइहाल्यो? खाली खाली खुट्टा किन कुदिहालेछ? काकी पनि आइहालेछ फेरि। काकी किन कुदिहाल्नु भएछ?
होइन मैले अस्ति भनेको होइन काकी नभन् भनेर, भाउजूसम्म भन्दा भइहाल्यो त। यो रिसको झोकमा त नि मैले अस्ति भनेको होइन मलाई काकी नभन्नु भाउजू भन्नु भनेर।
अरे बाफ रे बाफ रे बाफ, बहुत रिसा हाल्नु भएछ। अब भाउजू भन्छ हामी
सबैलाई म मारिदिन्छु है म।
परिवारै कुदिहालेछ, कुछ न कुछ गडबड त छ। यिनीहरूको जिन्दगीमा बहुत लफडै लफडा चलिरहेछ मलाई लाग्दैछ।
डबल ट्याप लाइभले सेयर पनि गरिदिनु है। रोज दिनु न, rose rose. Oh thank you so much, thank you. Guys मलाई क्याप दिनुहोस् न, क्याप क्याप क्याप। ढाका टोपी, ढाका टोपी होइन गाइज, क्याप टोपी, क्याप टोपी। पापा
तँलाई यहाँ टोपी चाहिने, तेरो आमा उहाँ बाउलाएर मार्नु आँटिसक्यो।
भिना, ऊ दिदी आइसक्यो।
तिमीहरूको आज म खुट्टा नभाँची छोड्दिनँ।
के भयो आमा, किन कराउनु भएको? के गर्नुभयो र पापाहरूले?
यो जडियाहरू तल ठुलीकोमा गएर जाँड खाएर अझ ठुलीलाई बिहा गर्छु कान्छी बनाउँछु भन्दै रहेछ।
ए हो र, के भएको पापा, लाज लाग्दैन? पापा पनि त्यस्तै, मामा पनि त्यस्तै, के कसरी ल्याउनुहुन्छ यत्रो उमेरमा कान्छी बुढी चाहिँ? लाज लाग्दैन? छोरी घरमा यत्रो ठुलो छ, बिहे गर्ने बेला छोरीको भएको हो नि, तपाईँको भएको हो र?
तेरो आमा कुरै बुझ्दैन हौ, जिस्केको मात्र भयो त हौ, कहाँ बिहे गर्छ हौ?
होइन होइन भान्जी, हो भनेको मैले त सुनेको।
ए नगर त जाई पनि
ए नाचे फेरि।
ऊ भन्नुभएको रहेछ त अनि पापा, लाज लाग्दैन तपाईँलाई यत्रो उमेरमा बिहे गर्छु कान्छी ल्याउँछु भन्नलाई? छोरी यहाँ घरमा लग्गा जवान बसिरहेछ, तपाईँलाई लाज लाग्दैन बिहे गर्दै हिँड्छु बिहे गर्छु भन्दै हिँड्नलाई? लाज पचेको।
एकछिन एकछिन, होइन त बाउ र मामालाई गाली गरेको कि आफ्नो बिहेको कुरा निकाल्दैछस्? बरु भन्न बिहा गर्छु भनेर।
आउनु खोजेको बुझ्नु भएछ तपाईँले कुरा।
यसको ताल हेऱ्यो भने यस्तो, यो बहिरे कहाँ गयो? योहरूको ताल छ यस्तो। अब यस्तो भएपछि भएन त जिन्दगी लफडै लफडा।